म चाहिँ पढेको हो क्या।
फेरि पनि गुड मर्निङ, गुड मर्निङ, ताली बजाउनु।
पढेँ।
किनभने नि एक्टिभ पनि हुन्छ क्या, ताली बजाउनु चाहिँ एकदमै राम्रो अरे। दुईवटा फाइदा हुने भयो क्या, एउटा आफूलाई स्वास्थ्य, पहिले त आफैबाट सुरु गरौँ न, आफ्नो लागि स्वास्थ्य पनि राम्रो हुने भयो। यो हाम्रो यो विभिन्न कुराहरू छ अरे क्या यो बिचमा, अनि यो यसरी भएर साउन्ड आयो भने एक आपसमा ठोक्यो भने हाम्रो स्वास्थ्य यो ब्लडहरू पनि सर्कुलेसन पनि राम्रो हुन्छ अरे। अनि अर्कोको लागि पनि सम्मान गरेको भयो क्या, उसलाई आदर गरेको भयो।
दुई फाइदा भयो।
त्यो भएको कारणले फेरि पनि हाम्रो मिसको लागि हाम्रो
जोरदार ताली।
डिरेक्सन दमकमा हजुरलाई स्वागत छ है। यो छुट्टी नै एउटा मात्रै स्वागत भयो है। ओके ल, हामी किनभने अलिकति समय आज चाहिँ अलिकति राम्रो मिठो भइरहेको छ, हजुरहरू बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
निर्मला।
यही मान्छेहरू यही अनुहारहरू हो क्या भोलि बजारमा चाहिँ त्यो पुरा त्यो धुलो उडाउने क्या। हजुरहरूले आफ्नो लागि एकचोटि फेरि जोरदार ताली बजाउनु, किनभने पीडा जसले सहन्छ नि, अहिले कुन सरले इक्जाम्पल दिनुभयो क्या, त्यो कोइला अरे नि त, हिरा पनि कोइला अरे नि त, त्यसलाई चाहिँ त्यो पुरा कति डिग्रीमा चाहिँ त्यो राखेर चाहिँ त्यो हिरा भएको क्या, त्यो भएर त्यो अमूल्य भएको है। त्यो भएर चाहिँ हजुरहरू यस्तो गर्मी छ, पङ्खाले चाहिँ त्यस्तो खासै केही पनि भएको छैन मलाई जहाँसम्म लाग्छ, म पनि भइरहेको छ र पनि यति मजाले बसिराख्नु भएको छ। र अब लास्ट हाम्रो यो कार्यक्रमको लास्ट एकजना एकदमै भर्खरै दमक अफिसको एउटा उत्पादन भनौँ है, दमक अफिसको उत्पादन हुनुहुन्छ एसडी हाम्रो निर्मला देवान मिसलाई चाहिँ स्टेजमा आएर चाहिँ आफ्नो केही कुराहरू अनुभवहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँको पछाडि हामी लगभग सकिन्छ, धेरै लामो बस्दैन होला है त।
Good morning DXN.
Good morning.
म बिस्तारै बोल्छु, सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई भनिदिनु होला है। म निर्मला देवान, मेरो घर चाहिँ चिलाछुरी हो, इलाम जिल्ला पर्छ होइन, दमक डिभिजन नजिकै पर्छ। तर अब इलाम भनिसक्दाखेरि चाहिँ मान्छेहरूले टाढो सोचिहाल्नुहुन्छ, हाम्रो चाहिँ नजिकै पर्छ। अनि म स्टार डायमन्ड त भएँ है, अस्ति भर्खरै अस्तिकै महिना हो। सुरुवाती क्रम भनेको स्वास्थ्यकै कारणले हो, म डिएक्सनमा सुरुवात गरेको थिएँ। अनि त्यतिकै प्रोडक्टहरूलाई चाहिँ मैले के लिएँ भने यो चाहिँ एकदमै स्वास्थ्यको लागि मैले स्वास्थ्य मात्रै हेरेर डिएक्सन गर्दै गएँ होइन, यो प्रोडक्टहरू खाँदै गएँ, मैले भिडियोहरू हेरेँ, जस्तो कि यो प्रोडक्टले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम राम्रो गर्छ भनेर सुनेर। अनि फेरि एउटा कुराले मलाई कस्तो त्यो एउटा भिडियोमा कसको भिडियो हो मलाई त्यो थाहा भएन है सुरुमा, यो रातो तेलको प्रोडक्ट चाहिँ एकदम धनी मान्छेले मात्रै खान्छ अरे, राज परिवारले खान्छन् यस्तो भन्ने सुनेको थिएँ कि। अनि मलाई कस्तो लाग्यो भने यो कस्तो चिज रहेछ, राम्रो चिज रहेछ, हामीले खानै नसकिने, हामीले त खानै नपाइने भन्ने पनि मलाई लागेको थियो होइन। अनि हेर्दै गएँ, एकपल्ट फेरि मैले चाहिँ एकदमै धेरै चाहिँ मैले अब सन्तोष सरकै मैले धेरै हेर्ने गर्थेँ है सुरुैबाट भिडियोहरू। तारा सरसँग मेरो त्यो युट्युब च्यानलमा एउटा भिडियो देखेँ रातो तेलको, अनि मैले जाँदाखेरि चाहिँ उहाँलाई नै मैले सुरुमा उहाँहरूको भिडियो हेरेरै मलाई यो खाना चाहिँ राम्रो हुन्छ भनेर मैले सुरुवाती त मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, अनि बाबाकै लागि कालो कफी खोजेर पहिले सुरुमा अब यहाँनिर सिस्टम थिएन र पनि मैले खोज्दै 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 लास्टमा हाम्रो दमक अफिसमै आइपुगेर खुवाएँ। त्यतिखेर हाम्रो सिस्टम थिएन, जोइन नगरी खुवाएँ। खुवाउँदै जाँदाखेरि मेरो बाबालाई कब्जियत थियो क्या, त्यो कब्जियतले चाहिँ मैले डक्टरको दबाई त कति खुवाएँ, त्यो के भन्छ नि त्यो दिशा नै कति दिनमा गर्नुहुने, त्यो गर्दा पनि गर्नुपर्ने क्या पुरा दुख्ने अनि त्यस्तो अवस्था थियो। अनि मैले त्यो रातो फुल खुवाउने भनेर रातो फुल रोपेर यत्रो रुख पनि भएको छ मेरो घरमा होइन अहिले, अहिले रुखै भएको छ त्यसको त्यतिखेर रोपेको।
त्यस्तै हो त्यो खुवाउनु अरे।
अनि भरे जब यो मैले कालो कफी खुवाउन थालेँ चाहिँ भोलिपल्टैबाट चाहिँ बाबाको दिशा खुल्यो, जहिले टाइममा हुने बिहान बिहान। अनि अह यो चिज त राम्रो रहेछ भनेर आरजिपिएल पनि फेरि मैले उयो गरेँ होइन, खोज्दै खोज्दै आयो। त्यतिकै गर्दै जाँदाखेरि यो चाहिँ मैले डिएक्सन गर्छु नै, म यसरी स्टार डायमन्ड हुन्छु, पैसा कमाउँछु भनेर चाहिँ गरेको थिइनँ। त्यसको बादमा गर्दै जाँदाखेरि अब मेरो पनि स्वास्थ्य धेरै नै खराबी थियो, मेरो पिनास थियो, अहिले 14-15 वर्ष भयो पिनासको समस्या होइन। अनि अर्को एउटा समस्या भनेको नि मेरो फेस, मोर्फिया भन्ने एउटा डक्टरले भन्नुभयो, त्यो रोगको नाम चाहिँ मोर्फिया भन्नुभयो होइन। त्यो मेरो फेस चाहिँ देखाउनै नहुने। अनि एक वर्ष चाहिँ मैले यस्तो सल ओढेर हिँड्ने गर्थेँ। यहाँ छ मेरो, यहाँनिर छ स्किन, यो चाहिँ स्किन सेल मरेको अरे। अब त्यो के कारणले मरेको त्यो मलाई थाहा भएन होइन। डक्टरमा मैले धेरै दबाईहरू गर्थेँ, आयुर्वेदिकहरू गरेँ, त्यो सिलगढी पनि गएँ, पानीट्याङ्की गएँ, लास्टमा यहाँनिर लास्टमा यहाँको स्किन डक्टर चाहिँ यहाँ पछि मात्रै गएँ। जाँदाखेरि उहाँले भन्नुभयो यो चाहिँ 100मा 3जना 4जनालाई हुन्छ यो रोग चाहिँ भन्नुभयो, तर बच्चालाई पनि हुन्छ अरे, बुढोलाई पनि हुन्छ भने चाहिँ। अनि त्यसको बादमा चाहिँ मलाई के दिनुभयो भने एउटा त्यो चिलाएको बेला दल्ने क्रिम दिनुभयो होइन। चिलाउँदा दल्ने मात्रै, खाने चाहिँ दिनु भएन। त्यो चाहिँ के हो भने सेल मरेको अरे हाम्रो। त्यो सेल किन मऱ्यो त्यो चाहिँ पनि भन्नु भएन। अनि त्यहाँबाट त्यो कालो अलिकति हट्यो। अनि पछाडि मैले अब यो सेल बचाउने चाहिँ के हो त भन्दाखेरि हाम्रो आरजी सेल यो खाँदै गयो भने चाहिँ सेल बचाउँछ, कोडिसेप खाने भन्नु। मैले एकपल्ट मात्रै कोडिसेप खाएको छु होइन, कोडिसेप ट्याब्लेट पहिले सुरुमा। अनि आरजी सेलहरू चाहिँ कन्टिन्यू खाएँ। त्यतिकैमा मेरो यो हट्यो कि मेरो यो कपाल पनि झरेको थियो, परेला पनि आधी झरेको थियो, गएको थियो। अनि त्यो चाहिँ पल्लियो। त्यो पल्लिएपछि चाहिँ 4 महिना, लगभग 4 महिनामा मेरो यो बेबी कपालहरू छ नि सबै पलायो क्या। त्यो पलाएपछि त मलाई त यो त खानुपर्ने चिज रहेछ त्यस्तो खालको अनुभव भएर अनि मैले यो कन्टिन्यू खाएर मेरो कतिवटा त्यो समस्या, त्यो समस्याहरू सबै हल भएको छ होइन। हामीले सकेसम्म हामी सबैले मानव शरीरको लागि चाहिँ हाम्रो यो प्रडक्टहरू एकदमै राम्रो छ, सबैजनाले खानुहोला। अरू धेरै खान नसके कालो कफी र पेस्ट चाहिँ कन्टिन्यू गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। अब यो पेस्टले हाम्रो के भन्छ ग्यास्ट्रिक हल्का केही खायो कि ग्यास भइहाल्ने, त्यो पनि कन्टिन्यू मैले कतिजनालाई खान सिकाइसकेँ क्या। पेस्ट खानु भने चाहिँ घिनाइहाल्नु किन खानु होइन यो खाँदाखेरि मिल्छ हामीले। यति भन्दै भन्दा पनि मेरो अहिले भर्खरै मेरो एउटा के भयो भने एक वर्षको यो उसमा चाहिँ मेरो दिदीको 3टा नसा च्यापेको भएको थियो। 3 महिना बेडमा सुतेको सुतेकै गर्नुभयो, सिलगढी आएर कति उपचार गर्नुभयो। अनि 3टा नसा च्यापेको अरे। अनि अब यो चाहिँ दबाईहरू पुरा गर्दा पनि ठिक भएन होइन, नभएको मैले एक सेट मात्रै यो र अनि यो दुईवटा जुस अनि एउटा ब्ल्याक कफी त्यति खाँदाखेरि अहिले दिदी म जस्तै ठमठम हिँड्ने होइन, एकदमै राम्रो हुनुभएको छ। अनि यो प्रोडक्टहरूको बारेमा त भनेरै सकिँदैन, हजुरहरू पनि सबैजनाले युज गर्नुहोला, खानुहोला, स्वास्थ्य बनिन्छ। अनि यो के भन्छ स्टार डायमन्ड त बने म, अब यहाँदेखि गर्दै जानेछु। डिएक्सनले गर्दाखेरि राम्रो हुँदो रहेछ। अब सरहरू हाम्रो अग्रज सरहरूबाट सिक्ने हो, जहिले पनि आएर हामीलाई क्लास दिनुहुन्छ, हामी नजानेको कुराहरू बुझाउनुहुन्छ। मलाई पनि गर्ने इच्छा बढेको छ अब चाहिँ होइन, नत्र चाहिँ मैले अब यो मेरो स्वास्थ्यको लागि मात्रै भनेर नै मैले गरिरहेको थिएँ अहिलेसम्म। अनि हिजो अस्ति जब म यो स्टार डायमन्ड भएँ नि, यो टाइममा चाहिँ मेरो एकदमै टेन्सन थियो कि घरमा। जब मैले त्यही दिन पोइन्ट पनि पुरा गर्नु, त्यही दिन मेरो घरमा दिदी साह्रो हुनुभयो। मेरो ठुली आमाको छोरी बस्नुभएको थियो पहिल्यैदेखि, धेरै वर्ष अगाडिदेखि। उहाँ दिदी चाहिँ अन्तिम अवस्थामा भएर टेन्सन भयो। मैले म्यासेजहरू पनि हेर्नु पाइनँ, कतिजना लिजा मिसले तपाईँलाई भरे म्यासेज पनि गर्नुभएको थियो, तपाईँ के हो भन्दै होइन। अनि समस्या त्यस्तै भयो। त्यतिखेर दिदीदेखि एक दिन उयो गर्दाखेरि चाहिँ एक्सपायर पनि हुनुभयो। अनि त्यो समस्याहरू भर्खर म अब हिजोबाट मात्रै फुर्सद हुँदैछु, सरहरूले के हो भनिदिनु रहेछ, म गर्दै जान्छु। यति नै भन्दै सबैजनालाई डिएक्सनको प्रोडक्ट खानुहोला भन्ने म्यासेज दिन चाहन्छु। धन्यवाद। Good morning DXN.